Recording in progress.
ल, हामी अब कन्टेन्टलाई अगाडि बढायौँ। ल हेरौँ है त, हामीले एउटा क्वेसन सुरु गरेका थियौँ तर बिचमा ग्याप भइसकेपछि यो क्वेसनलाई अन्त्य गर्न पाएनौँ अलिक।
दाइ।
हजुर।
दाइ, सुन्नु न, रेकर्डिङ मलाई गर्न दिनुहुन्छ कि तपाईँले हुन्छ नि भ्याएपछि सेन्ड गरिदिनुहुन्छ दाइ?
आजदेखि यो क्लास बाहेक कुनै छैन, त्यसले गर्दाखेरि अब आज चाहिँ म यो क्लास सकिएपछि खाना खान्छु। खाना खाएर सम्पूर्ण सुत्नभन्दा अगाडि 9 to 10 सम्ममा मैले सबै रेकर्डेड भिडियो अपडेट गरेर सुत्छु।
सर, हजुरले सधैँ भन्नुहुन्छ, उसलाई गर्न दिनु न।
होइन, भोलिदेखि त क्लास सकेको 10 मिनटभित्र आउँछ कि है। अब
हजुरले त अस्ति अस्ति पनि त त्यही भने हो, भने होइन आफै भन्नु।
अस्ति अस्ति अरू क्लासेसहरू हुन्थ्यो कि, अब त
होइन, अब हिजो पनि त अर्को क्लास थिएन, अब हजुरले गराउनु भएन, हजुरको केही इलेक्ट्रिसिटी प्रब्लम हुन पनि सक्छ सर भोलि, उसलाई गर्न दिनु कि हामीले टाइममा पाउँछौँ।
अब हुँदैन, भयो भने चाहिँ उसलाई पनि दिउँला के है त। पहिला मैले अब यो सबै एकचोटि अपडेट त गर्नु पर्यो नि, मैले यहाँ छुट्याएर राखिसकेको छु, अब अपडेट गर्न मात्र बाँकी छ। यहाँनिर एउटा भिडियो भनेर बिबिए ट्याक्स भनेर ट्याक्क लाएर बिजनेसको फोल्डर बनाएर राखेको छु 7वटा चाहिँ। अब त्यो 7वटा भन्दा पछाडिका सायद 13-14सम्म पुग्ला है त लेक्चर्सहरू। ती अपडेट गरिसके पछाडि 4-5वटा बाँकी होला यहाँ, त्यो अपडेट त्यसलाई यहाँ राख्न मात्र बाँकी, त्यसपछि त खुद त अब अपलोड गर्ने टाइम लाग्दैन है त। ल अगाडि बढौँ। अब थोरै रिभिजन गराइन्छु यहाँसम्म चाहिँ। हामीले के भनेको थियौँ भन्दाखेरि क्वेसनमा हामीसँग त पिएल अकाउन्ट हुन्छ र पिएल अकाउन्टमा स्टेप 1 नै हो यहाँ सब थोक भनेको थियौँ हामीले है त। अब स्टेप 1 बिस्तारै रिभिजन हुँदै जान्छ। पहिला हामीले क्रेडिट साइडमा आँखा लाने, क्रेडिट साइडमा आँखा लगाएर इन्क्लुजनको काम गर्ने भनेको स्टेप 1मा सबैभन्दा अगाडि हामीले आम्दानीको काम गर्नुपर्छ। आम्दानी भनेको ट्याक्सको भाषामा इन्क्लुजन्स हो, किनभने यसले प्लस साइन बोक्छ, यो प्लस साइन बोक्ने भएर यसलाई इन्क्लुजन भनिन्छ। इन्क्लुजन फ्रम बिजनेसको काम गर्दा सबै इन्कम यहाँ क्वेसनमा भएका सम्पूर्ण इन्कम राख्ने होइन, के के नराख्ने भन्ने त्यहाँ हामीसँग एउटा नोट छ, त्यो नोटलाई सम्झिँदै काम गर्ने, त्यति नोट भए लगभग पुग्छ। नोटमा के के छन् भन्दाखेरि जस्तो क्लोजिङ स्टक जाँदैन, त्यस पछाडि ग्रस प्रफिट बिडी जाँदैन होइन, त्यसपछि एग्रिकल्चर इन्कम जाँदैन, फाइनल विथहोल्डिङ इन्कमहरू जाँदैनन्, त्यस पछाडि ब्याड डेप्ट रिकभरको हकमा चाहिँ अलाउड पोर्सन मात्र जान्छ, प्रिभियसली अलाउड पोर्सन जान्छ र क्वेसनले प्रिभियसली अलाउड पोर्सन दिएन भने 100% मान्ने भनेको थियौँ। त्यसपछि रिफन्ड अफ इन्कम ट्याक्स चाहिँ जाँदैन, तर कस्टम ड्युटी रिफन्ड चाहिँ जान्छ भनेको थियौँ यहाँसम्म। त्यसपछि टोटल इन्क्लुजन आइसके पछाडि अब डिडक्सन्सको काम गर्ने। डिडक्सनको काम गर्दा पहिला हामी त माथिबाट बग्दै जाँदाखेरि पहिला त ट्रेडिङ अकाउन्ट देख्छौँ, त्यो ट्रेडिङ अकाउन्टबाट चुप्प लाएर के को मात्र काम गर्ने, सिओटिएस कस्ट अफ ट्रेडिङ स्टकको काम गर्ने। कस्ट अफ ट्रेडिङ स्टकको काम गर्दाखेरि अरू कुरा सबै छाप्ने हो, तिनवटा कुरामा ध्यान दिनुपर्छ, एउटा ओपनिङ स्टकमा, अर्को क्लोजिङ स्टकमा अनि अर्को पर्चेजमा। र यो क्वेसनमा चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकमा ध्यान दिने कुरा कभर भयो यो क्वेसनमा, तर पर्चेजमा के ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ यो क्वेसनले कभर गरेको छैन, अर्को क्वेसनले सायद गरि नै हाल्छ। अब ओपनिङ स्टक र क्लोजिङ स्टकमा ध्यान दिनुपर्ने कुरा छन्। ओपनिङ स्टक र क्लोजिङ स्टक एकै शब्दमा भन्दा स्टक भनौँ, स्टक कि त ओभर भ्यालुड हुन्छ कि त अन्डर भ्यालुड हुन्छ। अनि over valued by something amount हुन पनि सक्छ, under valued by something amount हुन पनि सक्छ, अथवा over valued by something percent हुन पनि सक्छ, under valued by something percent हुन पनि सक्छ। अब रकम अमाउन्टले ओभर अथवा अन्डर भ्यालुड हो भने नर्मल एडजस्टमेन्ट गर्ने हो। जस्तो ओभर भ्यालुड बाई 10,000 भन्यो भने त्यो 10,000ले ओभर भ्यालु भएको छ भनेपछि अब नर्मल भ्यालुमा हालिदिनको लागि माइनस गर्नु पर्यो, सामान्य बुझाइबाट काम हुने भयो त्यसमा। तर रेट दियो भने ओभर भ्यालुड बाई 10% अथवा over valued by under valued by 10% भन्न थाल्यो भने चाहिँ के गर्नुपर्छ, क्वेसनमा दिएको स्टकको रकमलाई समात्ने अनि इन्टु के गर्ने, 100 upon 100 plus minus rate गर्ने। ओभर भ्यालुड हुँदा 100 प्लस रेट, अन्डर भ्यालुड हुँदा 100 माइनस रेट गर्छौँ है त। त्यति फर्मुला सम्झेपछि यहाँ भयो। अब पर्चेजमा सम्झिनुपर्ने कुरा के हो भने यो सिओटिएसको काम गर्दा पर्चेजमा चाहिँ त्यो पर्चेज भनेको गुड्स पर्चेज मात्र राख्ने हो कि हाम्रो फर्मुलामा। ट्रेडिङ अकाउन्टको पर्चेज भनेको गुड्स पर्चेज मात्र हामीले त्यहाँ राख्नुपर्छ। फिक्स्ड एसेट पर्चेज छ भने त त्यो डेप्रिसिएसनको क्यालकुलेसनमा बिएडीको एमा जानुपर्छ, यति ध्यान दिने हो। गुड्स पर्चेज पर्चेज हो, फिक्स्ड एसेट पर्चेज भनेको त एडिसन हो, डेप्रिसिएसनको वर्किङ नोटमा बिएडीको एमा जानुपर्छ, यति कुरा ध्यान दिने हो। त्यसकारण यदि क्वेसनमा पर्चेज अकाउन्टभित्र फिक्स्ड एसेट पर्चेजको रकम पनि राखिएको छ भने त्यसलाई माइनस गरिदिनुपर्छ, सिम्पल। त्यसलाई माइनस गरिदिने, सिओटिएसको काम गर्दा त्यसलाई माइनस गरेर हटाउने, अनि कहाँ राख्ने त भन्दा डेप्रिसिएसनको वर्किङ नोटमा राख्ने। त्यो अर्को क्वेसनमा हामी हेरौँला। अब क्वेसनलाई निरन्तरता दियौँ हामीले। मैले डाउनलोड्सतिर हेरेँ र यो डाउनलोडमा हेर्ने क्रममा ल यही नै हो। अनि हाम्रो कहाँ कहाँ स्टार लागेको थियो, कहाँ कहाँ टिक लागेको थियो, एकचोटि याद गरौँ। क्रेडिट साइड, क्रेडिट साइडको कुरा गर्दा इन्क्लुजनको सबै काम सक्यो भनेर ढुक्क नहुनु। यहाँ सबै ठाउँमा टिक लागेको थियो, यहाँ स्टार थियो एउटा, यहाँ स्टार थियो है। अनि त्यस पछाडि तलतिर चाहिँ अरू भनेको यहाँ एउटा डेप्रिसिएसनमा स्टार रहेछ, त्यसपछि अरू चाहिँ हाम्रो इन्सुरेन्समा स्टार छ, त्यस पछाडि अर्को चाहिँ हाम्रो यहाँनिर स्टार छ, यहाँ यो एडजस्टमेन्टमै स्टार छ, त्यस पछाडि यहाँ पनि स्टार छ है त। यति स्टार थियो। र हामीले कहाँसम्म काम सकाएका थियौँ भन्दाखेरि हामीले काम सकायौँ भने त टिक टिक लाउने हो, टिक लाउँदै जानुपर्छ। र टिक लाउने क्रममा हाम्रो यो टिक लायो, यो लायो है, यो पनि टिक, यहाँ डबल टिक लाग्नुपर्छ भनेको थियौँ, दुईचोटि टिक लायो, एकचोटि काम सक्यो भनेर है त। एकचोटि चाहिँ सिओटिएसको काम गर्ने क्रममा अनि यहाँ टिक, यहाँ टिक, टिक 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 टिक, यति टिक। तर इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको काम गर्न बाँकी थियो है। यहाँ मैले यो टिक भएको छैन है, यो चाहिँ यसको काम गर्न बाँकी छ, यो बिर्सिन्छ, त्यसले गर्दाखेरि यो टिक लाउने काममा हामी छौँ। अब यतापट्टि stock, purchase, wages, direct expenses, प्रफिटलाई त केही कामै गर्नु पर्दैन, यहाँसम्म टिक लाग्यो। र स्यालेरीको पनि सायद टिक लाग्यो। स्यालेरीमा ध्यान दिनुपर्ने एउटै कुरा, स्यालेरीको पेमेन्ट केबाट हुनुपर्छ, ब्याङ्कबाट पेमेन्ट हुनुपर्छ एउटा। अनि अर्को कुरो चाहिँ स्यालेरी चाहिँ हाम्रो कर्मचारीहरू सबैको प्यान हुनुपर्छ। यदि कर्मचारीले प्यान नम्बर लिएको छैन र तलब खाइरहेछ, त्यस्ता प्यान नम्बर नभएका कर्मचारीलाई तलब दिएको छ संस्थाले भने त्यो स्यालेरीलाई पनि डिडक्सनमा राख्न पाइँदैन। त्यो कुरो कसरी थाहा हुन्छ भन्दा एडिसनल इन्फर्मेसनमा भन्यो भने थाहा हुन्छ। यद्यपि त्यस्तो क्वेसन किताबमा मात्र होलान्, यहाँ पास्ट क्वेसनमा नहोलान् तैपनि। ल अब यसपछि अफिस एक्सपेन्सेसमा जाऊँ, कन्टिन्यू। अब म गएँ अफिस एक्सपेन्सेसमा। क्वेसनमा के देखियो भन्दा अब अफिस एक्सपेन्सेस देखियो, यहाँ स्टार छ र छैन। अनि हाम्रो लिस्टमा डिडक्सनको लिस्टमा अफिस एक्सपेन्सेस जान्न भनेर लेखेका छौँ र छैनौँ नि त, भनेपछि अफिस एक्सपेन्सेस 1 लाख जस्ताको जस्तै भयो। अफिस एक्सपेन्सेस 1 लाख रुपियाँ जस्ताको जस्तै भयो। अनि ध्यान दिनु, यो डिडक्सनको काम गर्दा प्यारलली आनन्दले काम गर्ने हो। पहिला ट्रेडिङ अकाउन्टको काम गर्ने सिओटिएस, यो ट्रेडिङ अकाउन्टको काम सक्यो है। अब पिएलको काम गर्दा सबैको काम गर्ने, तर चारवटा काम चाहिँ अन्तिममा गर्ने। के के भन्दा डेप्रिसिएसन अनि रिपेयर, पिसिसी, आरएनडी, यो चारवटा काम चाहिँ छुट्टै गरिन्छ। अब बाँकी रह्यो इन्ट्रेस्ट। इन्ट्रेस्टको एउटा इन्ट्रेस्ट एक्सपेन्सेसमा पनि एउटा एडजस्टमेन्ट त हुन्छ, नहुने होइन। त्यसलाई चाहिँ हामी छुट्टै सिक्छौँ, किनभने मेरो विचारमा पास्ट क्वेसनमा आए जस्तो मलाई लाग्दैन, आयो भने त्यहाँ म सिकाइहाल्छु, नत्र पास्ट क्वेसनमा छैन भने हामी छुट्टै त्यसलाई इन्ट्रेस्टको कम्पोनेन्टलाई छुट्टै सिक्छौँ है त। त्यसलाई अर्को सामान्य क्वेसनमा आइदिन्छ कि भन्ने डरले मात्र सिक्छौँ। अब डेप्रिसिएसनमा जाऊँ। डेप्रिसिएसन काम अहिले गरिन्न कि, किन अहिले गरिन्न भन्दाखेरि डेप्रिसिएसनले अल्झायो भने यहाँ धेरै कुरा बिग्रिन्छ, त्यही भएर वर्किङ नोटवाला काम पछि गरौँला। अब एडभर्टिजमेन्ट, एडभर्टिजमेन्टमा स्टारै छैन, अनि हाम्रो त्यो स्टार छैन भनेपछि केही काम गर्नु परेन एक त। अनि अर्को कुरो डिडक्सनमा जान्न भनेको छौँ र विज्ञापन गर्न पाइन्न त भनेको छैनौँ, यो पनि जान्छ। एडभर्टिजमेन्ट 20,000 जस्ताको जस्तै, एडभर्टिजमेन्ट 20,000 जस्ताको जस्तै। अब यसपछि नेक्स्ट अझ अगाडि बढौँ। इन्सुरेन्स अन इन्भेन्ट्री, ध्यान दिनु यहाँ स्टार छ, स्टार भएपछि यसको काम वर्किङ नोटमा गरिहाल्नु, चुप्प लगाएर है त। वर्किङ नोटमा जाने, के गर्ने वर्किङ नोटमा? अब हेरौँ के गर्ने, नयाँ कुरा आयो। वर्किङ नोट त बन्दैन त यिनीहरूको लागि नभन्नु, स्टार लायो भनेपछि यहाँ केही न केही गर्नुपर्ने वाला छ। इन्सुरेन्स अन इन्भेन्ट्रिज रुपिज कति दिएको छ क्वेसन हेरौँ है त। रुपिज कति हो यो? 20,000 रहेछ, 20,000। अब गर्ने के भने तल एडिसनल इन्फर्मेसन पढ्ने है त। स्टार छ यसको मतलब तल एडिसनल इन्फर्मेसन पढ्नु पर्यो। पढौँ त के भनेको छ। ल इन्सुरेन्स अन इन्भेन्ट्रिज के भनेको छ? इन्क्लुड भनेको छ। इन्क्लुड भनेको इन्सुरेन्स भित्र भनेको हो है त। इन्क्लुड भनेको भित्र भनेको हो। इन्सुरेन्स खर्चभित्र के पनि रहेछ भन्दा लिगल एक्सपेन्सेस 10,000 रहेछ। अब चुप्प लाएर बाइफर्केट गर्नु, यहाँनिर यसलाई यसरी हाँगा बनाउनु के त, पछि हाँगा बनाउनु परेन एक्जाममा, तर अहिले प्र्याक्टिस गर्दा गर्नु। इन्क्लुड्स भनेको छ यो भित्र, इन्क्लुड्स भनेको के हो त? इन्क्लुड्स भनेको, एक्सक्लुड भनेको चाहिँ यो भित्र 20,000 भित्र त्यो छैन भनेको हो। इन्क्लुड्स भन्नुको मतलब यो 20,000 भित्र के पनि रहेछ त? यो 20,000 भित्र के रहेछ? लिगल एक्सपेन्सेस कति छ? 10,000 छ। लिगल एक्सपेन्सेस कति छ? 10,000। लिगल एक्सपेन्सेस भनेको वकिललाई दिएको खर्च।
है त, लयरलाई दिएको खर्च। भनेपछि वास्तवमा अब ब्यालेन्सिङ फिगर कति रह्यो? ब्यालेन्सिङ फिगर 10,000 रह्यो। वास्तवमा 10,000 चाहिँ के रहेछ त? 20,000 मध्ये 10,000 लिगल एक्सपेन्सेस भइसकेपछि बाँकी रहेको 20,000 चाहिँ खासमा इन्सुरेन्स रहेछ, इन्सुरेन्स अन स्टक होइन, इन्भेन्ट्री वास्तवमा 10,000 रहेछ। अब एउटा कुरा ध्यान दिनु, लिगल एक्सपेन्सेस जान्न भनेर कहीँ कतै भनेका छौँ र यो जान्छ कि जान्न? डिडक्सनको रूपमा जान्छ कि जान्न? डिडक्सनमा नजाने लिस्टमा छ र छैन नि त। यो पनि जान्छ, यो पनि जान्छ। अनि मनमा प्रश्न आउला, त्यसो त 20,000 गयो त। हो, जान त जान्छ 20,000, तर इन्सुरेन्स 20,000 भनेर राख्न पाइएन कि। लिगल एक्सपेन्सेस 10,000 भन्नु पर्यो, इन्सुरेन्स 10,000 भन्नु पर्यो, बाइफर्केट गरेर राख्नु पर्यो। भनेपछि जान त 20,000 गयो, तर बाइफर्केट भएर गयो नि त। यहाँनिर के गर्ने? लिगल एक्सपेन्सेस, लिगल एक्सपेन्सेस भन्नु वर्किङ नोट नम्बर कति? 6। अनि त्यसपछि इन्सुरेन्स अन इन्भेन्ट्री भन्नु वर्किङ नोट नम्बर 6। जान त 20,000 गयो, तर आफ्नो आफ्नो हेडिङ भएर गयो कि है त। त्यसो त यस्तो हेडिङ छुट्याउन नपर्ने भए त सबै खर्चलाई अल एक्सपेन्सेस भनेर राख्दै भइगयो नि। हेडिङ छुट्याउनु पर्यो, सम्बन्धित कुन खर्चको हेडिङ हो त्यही हेडिङमा राख्नुपर्ने हुन्छ, त्यति फरक हो, दुइटै गयो कि। अब यो वर्किङ नोट बनाउने क्रममा कहिलेकाहीँ नजान सक्छ कुनै खर्च, अनि गएन भने त्यसलाई नराख्नु। जस्तै मानिलिउँ न, यहाँ यस्तो पनि त हुनसक्छ, सपोज क्वेसनले यस्तो भनिदिया भए, सपोज एडिसनल सपोज है, सपोज क्वेसनले के भने भए भन्दा, सपोज क्वेसनले भनेको थियो अरे insurance on inventory includes income tax appeal expenses भनेको थियो अरे, एक्सपेन्सेस 10,000 भनेको थियो अरे। भने के हुन्थ्यो भने इन्सुरेन्स खर्चभित्र दुईटा हेडिङ हुन्थ्यो, एउटा इन्कम ट्याक्स अपिल, एउटा इन्कम ट्याक्स अपिल खर्च 10,000, अनि बाँकी रहेको ब्यालेन्सिङ फिगर जुन 10,000 छ त्यो चाहिँ वास्तविक के रहेछ त? इन्सुरेन्स एक्सपेन्सेस रहेछ। अब यस्तो केसमा के हुन्थ्यो, यो नजाने आइटम हो, not allowed हो, यो अलाउड हो होइन त। भनेपछि के हुन्छ त, एक्जाममा क्रस र टिक लाउने होइन, एक्जाममा यहाँ के लेख्नु, यो पनि अलाउड खर्च हो, यो पनि अलाउड हो, यो पनि अलाउड हो, ब्राकेटमा यसरी लेखिदिने, सकिहाल्यो। यही हो वर्किङ नोट। वर्किङ नोट आफ्नो ढाँचामा बनाउन पाइन्छ, प्रब्लम भएन। बुझेपछि डाइरेक्टली गर्नु, यस्तो हाँगा बिगा बनाएर टाइम वेस्ट गर्नु परेन बुझेपछि। तर बिजनेसमा सबैभन्दा गाह्रो पार्ट यही एडजस्टमेन्ट हो। अब यो गाह्रो एडजस्टमेन्टलाई सजिलो बनाउनुको लागि मैले यसरी हाँगा बिगा बनाउन थालेँ है त। अब यति बेला चाहिँ यो सपोजवाला केसमा पऱ्यो भने चाहिँ यो जान्छ त? जाँदैन, यो not allowed, यो खर्चको रूपमा अलाउ हुँदैन, यो त जाँदैन नि त भनेको not allowed हो स्टेप वानमा, यो चाहिँ अलाउड। यो केसमा हामीले 10,000लाई मात्र के गर्नु पर्यो, स्टेप वानमा राख्नु पर्यो। यहाँ not allowed लेखेपछि सकियो, not allowed लेखेपछि सकियो, अरू केही लेख्नु पनि परेन, यही नै वर्किङ है त, सकिहाल्यो। अब अगाडि बढौँ। त्यसो त वर्किङ नोट नम्बर 6 ल यो सजिलै रहेछ, स्टार लगाए पनि यही हाँगा बिगा बनाउने हो, त्यसरी सम्झ्यो। अब यो स्टार पनि टिक लाग्यो है, यो टिक लाग्यो, ओहो। तर ध्यान दिनु यहाँ जस्ट तल के भनेको रहेछ, 50% अफ लिगल एक्सपेन्सेस। फेरि यहाँ हेरौँ त, 50% of legal expenses are related to appeal against income tax officer. ओहो, एडजस्टमेन्टभित्र एडजस्टमेन्ट भनेपछि त यसलाई पनि टिक लगाएँ र यसले के भन्यो, यहाँ त हाम्रो बिग्रिसकेको रहेछ। अब सुरुमा कहाँ थाहा हुन्छ त, सुरुमै कहाँ थाहा हुन्छ, अब यसलाई काट्ने हो। अब यसलाई के गर्ने, काट्ने यसरी, किनभने फेरि त्यो लिगल एक्सपेन्सेसभित्र के रहेछ ल, अहिले यहाँ अलाउड लेख्न पाइएन, काट्ने। अब एक्जाममा काट्न पाइयो है त, थाहा हुँदैन नि त सबै कुरो। यो लिगल एक्सपेन्सेसभित्र पनि के रहेछ, 50% चाहिँ के रहेछ त, इन्कम ट्याक्स अपिल एक्सपेन्सेस रहेछ। अपिल एक्सपेन्सेस भनेको that is कति रुपैयाँ, रुपिज 5,000। अब त्यो 10,000 भित्र पनि यो रहेछ नि त, अर्को इन्फर्मेसनले भन्यो नि त। भनेपछि rest balancing figure, balancing figure कति भन्दा रुपिज 5,000 मात्रै वास्तवमा के रहेछ, लिगल एक्सपेन्सेस रहेछ। यो क्वेसनमा एडजस्टमेन्टभित्र पनि एडजस्टमेन्ट देखियो कि झुक्काउन थाल्यो है त। अब हामीलाई अघि नै थाहा थिएन यहाँ, त्यही भएर मैले यहाँ तल स्टार लागेको रहेछु, माथि त लिगल एक्सपेन्सेस छैन भनेको त यो लिगल एक्सपेन्सेसलाई यहाँ जोडेको रहेछ, भनेको एडजस्टमेन्टभित्र पनि एडजस्टमेन्ट हुन थाल्यो यो क्वेसनमा है त। सिम्पल त्यति, यसलाई मैले मेट्दिएँ, आत्तिनै परेन है त। यो दुईवटा एडिसनल इन्फर्मेसन के भयो त, टिक लाग्यो। यहाँ स्टार लागेको थियो नि, यो पनि टिक लाग्यो है त। ल यो पनि टिक लाग्यो, यो स्टार टिक लाग्यो है, दुईवटा मैले टिक लगाएँ। अब हेरौँ, भनेपछि यो income tax appeal expenses allowed हो कि डिसअलाउड हो?
यो डिसअलाउड हो, यो डिसअलाउड एक्सपेन्सेस हो, भनेको डिडक्सनको रूपमा जान पाउँदैन, यो मात्र अलाउड हो, अलाउड एक्सपेन्सेस। अब यहाँ वर्किङ नोटमा केही नोट लेख्नु मन लागिहाल्यो भने के लेख्नु भने income tax appeal expenses, income tax appeal expenses is not allowed, not allowed as deduction। अलि राम्रो भाषामा लेख्नु भ्याइयो एक्जाममा भने यो पनि लेखिदिनु, income tax appeal expense is not allowed as deduction। यति लेखेपछि बुझिहाल्यो, के बुझ्यो? यो जाँदैन, यो चाहिँ जान्छ। भनेपछि वास्तवमा यो 20,000 भित्र त भयङ्कर कहानी रहेछन् कि 10,000 गयो, बाँकी रहेको 10,000 मध्ये पनि 5,000 गयो, तर अझै बाँकी रहेको 5,000 गएन। भनेपछि त्यहाँ लिगल एक्सपेन्सेसमा कति राख्ने ल भनौँ त, कति राख्ने रहेछ? 10,000 कि 5,000?
5।
5,000, 5,000 मात्रै। यसरी थाहा हुन्छ। अब कहिलेकाहीँ यसरी काटकुट गर्न पर्छ, अब के गर्नु त एक्जाममा होइन, बिगार्नुभन्दा यसलाई काट्ने। अब अगाडि बढौँ। ल, टिचरले नै यो क्वेसन सल्भ गरे पनि काट्नुपर्छ है त, पढाउने मान्छेले नै काम गर्दा पनि उसलाई पनि कहाँ थाहा हुन्छ सबै एडजस्टमेन्ट, सुरुमै पढ्दा पढ्दै यहाँ काम गर्दा गर्दै थाहा हुने कुरा हो। ल अब इन्सुरेन्सको काम पनि भयो यो स्टारको। अब त्योभन्दा तल पल्युसन कन्ट्रोल कस्ट, यसको काम त हुन्छ तर पछि, काम त हुन्छ तर पछि। त्योभन्दा मुनि प्रोभिजन फर ट्याक्स विचार गर्नु, कुनै पनि प्रोभिजनलाई हामीले अलाउ गर्छौँ र हामीले के भनेको थियौँ? प्रोभिजन भनेको त हुन्छ होला भनेको होइन र, हुन्छ होला भनेको।
गर्दैन।
एक त कुनै पनि प्रोभिजन जान्न, अर्को कुरा त यो ट्याक्सको प्रोभिजन हो, यो ट्याक्स त हामीले निकाल्न खोजिरहेको छौँ स्टेप 3मा। अब ट्याक्स खर्च 40,000 हुन्छ होला भनेर अकाउन्टमा भने तापनि त्यसले हुन्छ होला भनेको थियो। अब हामीले त त्यो उसले भनेको होला, उसले 40,000 भनेको थियो नि खर्च, अब हेरौँ न स्टेप 3मा कति निस्किन्छ, हामी त एज पर ट्याक्स निकाल्दैछौँ। यसको काम सकियो, यो जाँदैन। यहाँ लेखिदिनु वर्किङ नोटमा, नगएपछि वर्किङ नोटमा लेखिहाल्ने। वर्किङ नोटमा के लेख्नु पर्यो? वर्किङ नोट 7मा लेख्नु पर्यो provision for tax, provision for tax is not allowed, not allowed as deduction है त। यहाँ आफूले बुझ्नको लागि यो एक्जाममा लेख्ने होइन, it is calculated under step 3। यो त अझ सँगसँगै एडिसनल्ली यो त स्टेप 3मा क्यालकुलेट गर्ने कुरा हो नि त। ट्याक्स त इन्कम ट्याक्स एक्सपेन्सेस छ भने पनि जाँदैन कि, एक त प्रोभिजन शब्द नै जाँदैन सकियो, अर्को कुरो ट्याक्स खर्च पनि जाँदैन कि, ट्याक्स एक्सपेन्स पनि जाँदैन। यहाँ प्रोभिजन फर ट्याक्स नभनेर इभन ट्याक्स एक्सपेन्स भने भए पनि जाँदैन त्यो, सायद त्यो हामीले नोटमा लेखेका छौँ पनि। त्योभन्दा मुनि डोनेसन, डोनेसन जान त जान्छ तर यसको छुट्टै आफ्नै ठाउँ छ, स्टेप कति? 2, स्टेप 2। त्योभन्दा मुनि नेट प्रोफिट, प्रोफिट भएका कुरा केही जान्छ, प्रोफिट लस केही शब्द जान्छ त? जाँदैन। नेट प्रोफिट पनि जाँदैन। नेट प्रोफिट हामीले निकाल्ने हो, यहाँ हामीले निकाल्ने हो, स्टेप 2मा निकाल्ने चिजलाई भनिन्छ नेट प्रोफिट। ल अर्को कुरा 8 number, net profit CD is not allowed as deduction। सम्झनको लागि है त, ट्याक्स अनुसार नेट प्रोफिट बिफोर ट्याक्स भनेको कुन स्टेपमा क्यालकुलेट हुन्छ? स्टेप 2मा क्यालकुलेट हुन्छ। स्टेप 2मा नेट प्रोफिट बिफोर ट्याक्स निकाल्छौँ, स्टेप 3मा चाहिँ हामीले ट्याक्स लाइबिलिटी अर्थात् ट्याक्स एक्सपेन्स निकाल्छौँ। त्यही भएर यो गएन। फेरि क्वेसनमा जाउँ। अब सबै सक्यो भनेर ढुक्क नहुनु, अब के बाँकी छ? वर्किङ नोटका आइटमहरू बाँकी छन्। वर्किङ नोटको कुरा गर्दै गर्दा वर्किङ नोट के के हो याद गर्नु है। हाम्रो वर्किङ नोटको अर्डर सम्झिनु, फाइनल अब मुभमेन्ट हाम्रो अर्डर के हो ध्यान दिनु है। हाम्रो अर्डर सम्झिनु, हाम्रो वर्किङ नोटको अब फाइनल वर्किङ नोटको अर्डर के हो? डेप्रिसिएसन, रिपेयर अनि पिसिसी र आरएनडी। यता डक्टरले अस्ट्रेलियामा पिआर पायो, यही सम्झिने हो। अब यो क्वेसनमा डेप्रिसिएसन छ, रिपेयर छ त? रहेनछ। पिसिसी आरएनडीमा केही छ? छ नि, पिसिसी छ, आरएनडी छैन। अब दुईटा वर्किङ नोट गर्नु पर्यो। वर्किङ नोट नम्बर 9मा यो तलमाथि गर्न पाइन्न है, पहिला डेप्रिसिएसनै गर्ने हो। डेप्रिसिएसन कस्तो डेप्रिसिएसन भने अलाउेबल डेप्रिसिएसन। अब डेप्रिसिएसन च्याप्टर सम्झेर यसको काम गर्ने हो। ल गरौँ। अब यता पार्टिकुलर्स लेख्ने, अनि कुन कुन ब्लक छन् यो क्वेसनमा हेर्ने, यो बिजनेसमा कुन कुन ब्लक छ, अब त्यो ब्लक लेख्दै जाने। कुन कुन ब्लक छ हेरौँ। 5वटा ब्लक छ भने पाँचैवटा ब्लक लेखिन्छ। अब यो क्वेसनमा खोजौँ है त कुन ब्लक छ। ल हेरौँ त, यो ओपनिङ स्टकको काम पनि भइसकेको थियो।
है त। अब काम गर्न बाँकी भनेको यही एउटा एडजस्टमेन्ट त हो नि, अनि अझै तल एउटा लास्टमा एउटा एडजस्टमेन्ट छ, यति एउटा एडजस्टमेन्ट काम गर्न बाँकी छ। ल हेरौँ त, ल हेरौँ है, कुन ब्लकको कुरा गरिरहेछ? Opening WDB of the plant भनेको छ, वाज यति। प्लान्ट ब्लक भनेको कुन ब्लक हो?
डी।
डी हो। अब बिजनेसमा त सबै ब्लक हुन्छ भन्ने जरुरी छैन। जस्तै मेरो अफिसमा त ब्लक बी बाहेक केही पनि छैन, फर्निचर छ एउटा, ल्यापटप छ एउटा, त्यो दुईटा सम्पत्ति बाहेक मसँग त के छ र? टेबल कुर्सी बाहेक छैन नि त। मसँग बिल्डिङ छैन, ए छैन, मसँग तपाईँको सी गाडी पनि छैन है त, कार पनि छैन, बाइक पनि छैन। त्यसपछि डी मसँग त्यो सर्भिस इन्डस्ट्री अकाउन्टिङ गर्ने ट्याक्सेसन गर्ने संस्था हो मेरो, मसँग ब्लक डी मेसिन सेसिन पनि केही छैन है त। ब्लक ई अब भनेको मसँग एउटा सफ्टवेयर त हुनुपर्ने हो, अकाउन्टिङ सफ्टवेयर त हुनुपर्ने हो, तर मलाई अकाउन्टिङ सफ्टवेयर चाहिँदैन, म एक्सेलमै गरिदिन्छु सबै क्यालकुलेसन सक्यो, किन म बेकारमा सम्पत्ति जोडेर बस्नु, बेकारमा खर्च किन गर्नु भनेपछि कतिपय संस्थामा सबै ब्लक नहुन पनि सक्छन्। अब यो बिजनेस यसो बुझ्दाखेरि त फर्निचर त जहाँ पनि हुनुपर्ने हो नि, तर यसमा रहेनछ, क्वेसन हो नि त, न्यु खोज्न पाइएन। यो बिजनेस असम्भव हो, यहाँ त फर्निचर हुनुपर्छ, यो त मिलेन भनेर रुन कराउन पाइयो त पाइएन। क्वेसन हो, क्वेसनमा जे पनि हुनसक्छ। यो बिजनेसमा के रहेछ भन्दाखेरि प्लान्ट मात्र रहेछ भनेपछि ब्लक कति त डी पर्यो है त। ब्लक डी भनेको प्लान्ट ब्लक, प्लान्ट मात्र रहेछ। अब प्लान्टको मात्रै काम गर्ने हो। अब हाम्रो फर्मेटले के भन्छ? बी ए अनि डी ब्याड। यति बिएडी को काम गरेपछि के आउँछ? बेसिस आउँछ है त। ब्याडको काम गरेपछि बेसिस आउँछ, बेसिस आउँछ। बेसिस आइसकेपछि गर्ने के? बेसिस आइसके पछाडि रेटले मल्टिप्लाई गर्ने, इन्टु डेप्रिसिएसन रेटले मल्टिप्लाई गर्ने, त्यसपछि हाम्रो एन्सर आइहाल्यो। त्यसपछि डेप्रिसिएसन, डी फर डेप्रिसिएसन आइहाल्यो है त। ल अब यही हो के अरे फर्मेट, अब सम्झिँदै गरौँ। अनि अर्को काम गर्नुपर्छ कि पर्दैन भन्दा पर्दैन। यहाँ हामीलाई त यहाँ विचार गर्नु है, हामीले यहाँ डेप्रिसिएसन च्याप्टर जुन छ, डेप्रिसिएसन च्याप्टरले स्टेप 1 र स्टेप 2 बनाउँथ्यो। स्टेप 1 भनेको डेप्रिसिएसन हो, स्टेप 2 भनेको क्लोजिङ डब्लुडिबी निकाल्ने हो, क्लोजिङ डब्लुडिबी। अब यो पिएलमा जान्छ अनि यो कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। अब बिजनेस च्याप्टर सम्झिनु। बिजनेस च्याप्टर भनेको त हामीले त के गर्न खोजेको भने इन्कमबाट खर्च घटाएर प्रोफिट एज पर ट्याक्स निकाल्न थालेको, प्रोफिट एज पर ट्याक्स निकाल्न खोजेको। अब विचार गरौँ आफै। भनेपछि एक्सपेन्सेस भनेपछि हामीलाई अहिले कुन स्टेपसँग मात्र मतलब छ डेप्रिसिएसनको भन्दा स्टेप 1सँग मात्र मतलब छ है त। स्टेप 1सँग मात्र के छ हामीलाई सरोकार छ, यो च्याप्टरमा सरोकार छ। स्टेप 2 भनेको त ब्यालेन्स सिट हो। यहाँ त हामीले ट्याक्स निकाल्न खोजिरहेको छौँ, प्रोफिट एज पर ट्याक्स भनेपछि त हामीले हाम्रो त यो च्याप्टर केमा केन्द्रित छ भन्दा पिएलमा केन्द्रित छ। के? पिएल एज पर ट्याक्स, ट्याक्सको पिएलसँग केन्द्रित छ। स्टेप 2 गरेर राख्ने होइन, यही स्टेप 1को डेप्रिसिएसन निकाल्ने अनि हाम्रो ट्याक्सको पिएल त्यो स्टेप 1मा जाने हो यो रकम। ल अब हेरौँ, ल हेरौँ, opening WDB of plant was 6 lakh ने। चुप्प लाएर के गरिदिने? ओपनिङ डब्लुडिबी भनेको बिगिनिङ डब्लुडिबी हो कि होइन? बिगिनिङ भनेकै ओपनिङ हो। ओपनिङ डब्लुडिबी कति? 6 लाख। सक्यो। अब ए फर एडिसन। अब एडिसन दिएको छैन भने जेरो मान्ने है त, दिएको छैन भने जेरो, दिएको छैन भने जेरो मान्ने, दिएको छ भने दिएको छ। ल हेरौँ त, ल हेरौँ है, अझै केही नोट्सहरू लेखिदिनु बाँकी छ, त्यो सम्बन्धित क्वेसनमा म लेखिदिँदै जान्छु है। Points to be noted for numerical भनेर लेख्न अलिअलि बाँकी छ, त्यो अलि क्वेसन गर्दै थाहा पाइन्छ, लेखौँला। ल हेरौँ, An assets was purchase, कुन ब्लकको किन्ने होला? प्लान्टको कुरा गरिरहेछ भनेपछि प्लान्टै किन्ने होला। An assets was purchase on first Ashar of previous year of the same block भनेकै छ है त। अनि but it was not used, it was not used in business भनेको छ। अब ध्यान दिनु, ध्यान दिनु, अकाउन्ट र ट्याक्समा के फरक छ? अकाउन्टले भन्छ, अकाउन्टले के भन्छ भने put to use, put to use अवस्थामा भइसकेपछि डेप्रिसिएसन क्यालकुलेसन गर्नुहोस् भन्छ। पुट टु युज भनेको के हो भन्दाखेरि त्यो एसेट भनौँ न, त्यो एसेट भनौँ असाढ 1 गते, जस्तै मानौँ न त्यो एसेट मानिलिउँ असाढ 1 गते उता इन्डियाबाट आयो, तर बिल त असाढ 1 गतेको छ क्यारे इन्डियाको बिल, तर हामी कहाँ नेपालमा हाम्रो बिजनेसमा आइसक्दासम्म चाहिँ श्रावण 1 गते लायो, एक महिना लायो भने श्रावण 1 गतेदेखि डेप्रिसिएसन क्यालकुलेट गर्नुहोस् भन्छ अकाउन्टले पुट टु युजबाट। तर यो त ट्याक्स हो, ट्याक्सलाई त अरू केहीसँग मतलब छैन। बिल डेट कति हो? सक्यो। बिल डेटमा हामीले डेप्रिसिएसन क्यालकुलेट गर्ने सक्यो बिल डेटमा। अब यहाँ बिल डेट कति छ ल हेरौँ। बिल डेट भनेको कि यहाँ भनेकै छ त, कहिले पर्चेस गरेको रे? First Ashar. Date of purchase हेर्ने हो कि ट्याक्समा, अरू मतलब छैन। युज भयो भएन त्यो सब हामीलाई मतलब छैन। र पर्चेज कस्ट कति दिएको छ? Purchase cost of plant was 3 lakh भनेको छ। पर्चेज कस्ट कति रहेछ? 3 लाख रहेछ। ल अब हेरौँ। भनेपछि ए को काम गर्दा के गर्नु पर्यो? कहिले किनेको? ए भनेको एब्जर्ब्ड एडिसन। ल एब्जर्ब एडिसन है त। ए धन्यवाद, ठिक छ। एब्जर्ब एडिसन। अब एब्जर्ब एडिसन भनेपछि हामीले यहाँ तिनवटा कुरा देख्यौँ क्वेसनमा भने यसको काम गर्छौँ। एडिसन, कस्ट, पर्चेज, यो तिनवटा शब्द देख्यौँ। अहिले पर्चेज देख्यौँ नि, सकियो। भनेपछि कहिले किनेको छौँ हामीले? अन असाढ, अन असाढ। अब असाढमा कतिको किन्ने होला भनौँ त? कतिको किन्ने हो? त्यहाँ भनेकै होला कतिको? 3 लाखको। फर्मुला के हो? Cost into fraction. असाढको लागि फ्र्याक्सन कति ल भनौँ त?
1/3।
1/3 सकिहाल्यो। कति गयो? 1 लाख गयो। अब अनएब्जर्ब कति भयो ल भनौँ त? अनएब्जर्ब कति भयो? 2 लाख।
2 लाख।
योसँग हामीलाई यो च्याप्टरमा मतलब पनि छैन। अनएब्जर्ब त स्टेप 2 को काम हो जुन यो च्याप्टरमा गरिँदैन, डेप्रिसिएसन क्वेसनमा मात्र गर्ने हो। सक्यो। अरू केही छ र एडिसन यो वर्ष? छैन। अब के भनेको छ? The depreciation charge in the above statement is also related to this asset भनेको छ। भनेको यो सम्पत्तिको डेप्रिसिएसन पनि माथि छ भनेको छ। यो डेप्रिसिएसन त 60,000 डेप्रिसिएसन त एज पर अकाउन्ट हो के, यो एज पर अकाउन्ट हो, नझुकिनु, एज पर अकाउन्ट हो। अकाउन्टको पिएलमा गयो, सक्यो। तर ट्याक्स तिर्दा, ट्याक्स खर्च डिटरमाइन गर्दा अकाउन्टको रुल यहाँ लागू हुनेवाला छैन। यो डेप्रिसिएसन क्यालकुलेसन त पुट टु युज भएपछि भयो होला, पुट टु युज, किनभने but it was not use in business त भनेको छ नि त त्यहाँनिर, अहिलेसम्म बिजनेसमा युज गरिएको छैन भनेको छ, तर पनि डेप्रिसिएसन त्यहाँ क्लेम गरिएको छ भनेको छ। अब पुट टु युजमा क्लेम गरियो। अनि अर्को कुरो यहाँ त कति पर्सेन्ट युज गरियो कति के थाहा अकाउन्टमा त के मतलब हामीलाई। हामी यहाँ एज पर ट्याक्स जाने हो। एज पर ट्याक्समा अब डिस्पोजलको काम गरौँ। डिस्पोजल छ र इन्फर्मेसन छैन भनेपछि सक्यो, डिस्पोजलै छैन भनेर बुझ्छौँ। भनेपछि डेप्रिसिएसन बेसिस कति आयो? 7 लाख। ल अब डेप्रिसिएसन रेट कति हो प्लान्ट ब्लकको लागि?
15।
Multiply by depreciation rate into 15%। कति आउँछ अलाउड डेप्रिसिएसन, अलाउएबल डेप्रिसिएसन?
1,50,000।
कति? 3,50,000 कहाँबाट आउँछ यार? 15%मा।
1,50,000।
ए 1 लाख कति? 1,50,000 आउँछ र? आउन्न यार, 1,05,000 होला।
अँ, 1,05,000।
ल 1,05,000 आयो, सक्यो है त। अकाउन्टले कति निकालेको थियो? 60,000। ट्याक्सले कति निकाल्यो? 1,05,000। सक्यो खेल है त। कुन फाइनल हुन्छ? एज पर ट्याक्स फाइनल हुन्छ। ल अब 1,05,000लाई यहाँ राख्ने हो। अब यो फर्मेटमा allowable depreciation working note number कति? वर्किङ नोट नम्बर 7। कति भन्दा 1,05,000 सकियो। ल अझ अगाडि बढौँ। अब के को पालो? रिपेयर भन्ने चिज छ र यो क्वेसनमा। यो एडजस्टमेन्ट पनि टिक लायो है, यो एडजस्टमेन्ट पनि टिक लायो, माथि पनि यो डेप्रिसिएसन पनि टिक लायो। ल अब रिपेयर भन्ने खर्च छ र यहाँ? रिपेयर भन्ने खर्च छ र? के त तँ बस्दै गर, म क्लास सकेपछि तँलाई टाइम दिन्छु ल है, बस्दै गर ल। अनिस खै? ए ल तँ बस्दै गर एकैछिन ल है त। ल अब अलाउड डेप्रिसिएसनको काम सकियो, रिपेयर त रहेनछ क्वेसनमा। छ छैन कसरी थाहा हुन्छ भने यो खर्चको विवरण हो कि होइन, के के खर्च हो भन्ने विवरण त यहाँ छ नि त। अनि छुटेको थियो, माथि खर्च छुट्याएको थियो भने तल विवरण छ एडिसनल इन्फर्मेसनमा, रिपेयर खर्चै रहेनछ यहाँ, त्यो वर्ष रिपेयरै भएन छ, कुनै पनि मेसिन बिग्रेन छ, ठिक छ, रिपेयर भएन। ल अब रिपेयर छैन भनेपछि रिपेयरको काम गरिराख्नु परेन। अब के को काम गर्ने? पिसिसीको होइन र, तर अहिले होइन, अहिले होइन, के गर्ने? पिसिसीको काम त छुट्टै हुन्छ नि। अब यहाँ घटाइदिइहाल्ने हो, टोटल डिडक्सन गरिहाल्ने। ध्यान दिनु है, फर्मेट ध्यान दिनु। पिसिसी आरएनडी चाहिँ के भन्छन् यिनीहरूले, त्यो दसैँको गीत छ नि त्यस्तै पिसिसी र आरएनडीले के भन्छन् भने हामी छुट्टै बसौँला भन्छन् कि, हामी छुट्टै बसौँला भन्छन् है त। यिनीहरू छुट्टै बस्छन्, यिनीहरू भिआइपी हुन् भन्यो भने हामीले यो दुईटा खर्च भिआइपी, स्टेप वानकै भिआइपी खर्च पिसिसी र आरएनडी, किनभने पल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट हत्तपत्त हुँदैन, यिनीहरूलाई अलिक भिआइपी तरिकाले ट्रिट गरियो। अब यहाँ लेखिदिनु total deduction, total deduction except के त, एक्सेप्ट पिसिसी एन्ड आरएनडी। ल यसलाई बी बनाउँ, कति आयो होला भनौँ त, कति? बरु मैले आफैले छिटो जोडेँ, 19,80,000। ल 19,80,000 यो आम्दानी हो, यो इन्कम हो, र यो दुईटा खर्च बाहेक अरू खर्च हुन्, दुईटा खर्च काम छुट्टै गर्ने भनेको थियौँ। अब इन्कमबाट खर्चलाई घटाइसकेपछि के आउँछ, जहिले पनि कन्टिन्यू छ है हाम्रो पार्टिकुलर्स, सेक्सन, अमाउन्ट, अमाउन्ट। ल अब के आउँछ, अब आउने कुरोलाई के भनेको थियौँ हामीले, जे भने पनि हुन्छ, अहिले इन्कम फ्रम बिजनेस भने पनि हुन्छ, तर एटिआई भनिदिन्छु ल। ए हुन त इन्कम फ्रम बिजनेसै भनेको थियौँ क्यारे होइन, ल एटिआई नै युज गरेँ ल नाम, एटिआई बिफोर बिजनेस लस आउँछ। बिजनेस लस, लस भनेको पनि त खर्च हो नि त होइन र, लस भनेको पनि त खर्च हो नि त। अब त्यो खर्च घटाउन पाइन्छ, यो भनेको ए माइनस बी गरिदिने, इन्क्लुजनबाट डिडक्सन घटाइदिने, कति आयो ल 27,55,000बाट त्यो घटाइदिने, कति आउँदो रहेछ, 7,75,000 आयो। अब यसपछि के घटाउने, लेस माथि हेर्नु के बिफोर पछाडि के छ, बिजनेस लस शब्द छ। अब लेस के गर्ने, यो फर्म्याटै हो है, यो फर्म्याट हो, यो फर्म्याट याद गर्नु पर्यो। हामीले अस्ति बाटो बनाएको थियौँ नि, हो त्यो बाटो, यो त फर्म्याटै हो। इन्क्लुजनबाट डिडक्सन घटाएपछि एटिआई बिफोर बिजनेस लस अथवा income from business before business loss आउँछ भनेर सम्झ्नु। एटिआई नै युज गर्नु है, मैले नोटमा इन्कम फ्रम बिजनेस लेखाएको थिएँ क्यारे, एटिआई नै भन्नु यसलाई। एटिआई आयो, एडजस्टेड ट्याक्सेबल इन्कम आयो, बिफोर बिजनेस लस आयो। तर अब बिजनेस लसलाई घटाउनु यो क्वेसनमा गिभन हुन्छ जहिले पनि, गिभन छैन भने यो निल हो। अहिलेको क्वेसनमा छ कि छैन? छ त, खोज्नु त तल छ नि। कति दिएको छ? Previous year business loss rupees कति? 40,000 was not included in the above statement. थाहा छ हामीलाई, यसलाई पनि टिक लगाइदिउँ। अघिल्लो वर्षको लसलाई घटाउन पाउने कि नपाउने? यहाँ ध्यान दिनु है, कति वर्षसम्मको लसलाई घटाउन पाइन्छ अस्ति भनेको थियौँ हामीले, कति वर्षसम्मको?
Up to 7 years back है त। आज जुन वर्षमा उभिरहेको छु, पछाडि म 7 वर्षसम्म जान पाउँछु। 7 वर्षसम्मको लसलाई मैले यहाँ एडजस्ट गर्न पाउँछु, माइनस गर्न पाउँछु। ल, अब यो त माइनस हुने कुरो रहेछ है त, यो त माइनस हुने कुरो रहेछ। यो पनि माइनस हुने कुरोलाई यस्तोमा राखिदिउँ न है त। ल, अब माइनस भइसकेपछि आउने चिजलाई, अब आउने चिजलाई के भनिन्छ? अब आउने चिजलाई पनि स्टिल एटिआई भनिन्छ। तर के को लागि? यो एटिआई कसको लागि हो भन्दा, अब कसको काम हुन्छ यहाँ भन्दा एटिआई बिफोर। अब चाहिँ एटिआई बिफोरै भनौँ यसलाई पनि, ATI before PCC and R&D भनिन्छ। ल, कति आयो? 7,35,000 है त। अब यसपछि अझै अगाडि बढौँ। अब लेस के गर्ने? लेस पिसिसी र आरएनडीमा जुन अगाडि जुन पछाडि गरे पनि पाइन्छ। लेस पिसिसीको काम गरौँ अनि लेस आरएनडी त छैन, आरएनडी छैन, ड्यास भइहाल्यो। अब पिसिसीको काम चाहिँ कुन वर्किङ नोटमा गर्ने? वर्किङ नोट नम्बर 8मा गर्ने। यी वर्किङ नोटमा नगरेर यही फर्मेटमै गर्छु भन्न पनि पाइन्छ, यही फर्मेटमा गर्न पनि पाइयो है, टेन्सन छैन। अब यति काम गरेपछि बल्ल आउँछ के त हाम्रो चाहिएको इन्कम फ्रम बिजनेस। सेक्सन कति? सेक्सन 7 को आउँछ। अब यसपछि अरू केही इन्कम छ भने यहाँ जोड्ने हो। यो क्वेसनमा अझ एउटा इन्कम छ नि, ख्याल गर्नु। ल, पिसिसीको काम गरौँ वर्किङ नोट नम्बर 8मा, त्यही फर्मेटमै काम गरे पनि पाइन्छ। मैले वर्किङ नोट नम्बर 8मै गर्न खोजेँ। ओ, 7 8 9 पो रहेछ त, यो त वर्किङ नोट 10 रहेछ। 10, calculation of allowable PCC. ल, फर्मुला के हो? फर्मुला के हो? जहिले पनि पार्टिकुलर्स अनि अमाउन्ट, यसलाई धेरै चिटिक्क पार्नु परेन, यत्तिकै टेबल सेबल बनाइराख्नु परेन। पहिला एक्चुअल खर्च लेख्ने, जहिले पनि एक्चुअल खर्च, एक्चुअल पिसिसी कति हो क्वेसनमा दिएको हुन्छ। त्यसपछि म्याक्सिमम लिमिटमा जानु। म्याक्सिमम लिमिटको फर्मुला के हो? 50% of ATI, that is, ल हेरौँ है त, एक्चुअल पिसिसी क्वेसनमा खोजौँ। एक्चुअल पिसिसी, पिसिसीलाई पनि टिक।